दर्शकवृन्द नमस्कार, ओम नेपाली च्यानल्समा तपाईहरुलाई स्वागत छ। आज पनि मैले नेपाल क्रिकेटको बारेमा केही कुरा लिएर आएको छु। आज नेपाल र ओमान बीचको एसिसी प्रिमियर कपमा जुन ग्रुप चरणको लागि फाइट हुँदैछ, किन पनि यो इम्पोर्टेन्ट छ भने जसले यस खेलमा जित्छ उनी के हुन्छ, यो ग्रुपको टप हुने सम्भावना अत्यन्त प्रबल सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालको लागि यो अत्यन्त महत्त्वपूर्ण म्याच रहेको छ। त्यसभन्दा पछाडि सन्दीप लामिछानेको लागि पनि 100औं ओडिआई विकेट लिनको लागि पनि यो अत्यन्त इम्पोर्टेन्ट म्याच रहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरू टियु क्रिकेट ग्राउन्डमा 8:30 बजीदेखि नै, जुन 8:30 बजी टस हुन्छ, त्यो टसदेखि नै आएर चाहिँ ग्राउन्डमा आएर खेलाडीलाई हौसला बढाउनु होला। र हामी सम्पूर्ण नेपाली जगतको नेपाली क्रिकेट फ्यानको अत्यन्त एकदम उत्कृष्ट एउटा सन्दीप लामिछानेले पनि एउटा विश्व कीर्तिमान कायम गर्नको लागि र नेपालले यसमा जित्दै, यो खेल जित्दै आफ्नो पोलको ग्रुप लिडर बनेर सेमिफाइनलमा पुगेर सेमिफाइनल पनि राम्रो प्रदर्शन गरी फाइनलमा जितेर इन्डिया र पाकिस्तानसँग खेल्नको लागि तयार गर्नको लागि नेपाल आज ओमानसँग भिड्दैछ। त्यसको लागि आउनुहोला। आइसिसीले पनि यसलाई ओडिआई मान्यता दिइसकेको छ। त्यस कारणले गर्दाखेरि अत्यन्त रमाइलो, दुईजनाको एकदम फाइट, राम्रो फाइट हुने सम्भावना छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरू इन्जोय गर्नको लागि टियु क्रिकेट ग्राउन्डमा 9 बजी भित्र नै आएर खेलाडीलाई हौसला बढाउनुहोला। त्यसको लागि सम्पूर्ण दर्शकवृन्दलाई म आमन्त्रण गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, मेरो च्यानलको तर्फबाट र सम्पूर्ण नेपाली क्रिकेट फ्यानको तर्फबाट तपाईँहरूलाई म निमन्त्रणा स्वागत गर्न चाहन्छु टियु क्रिकेट ग्राउन्डमा। र सम्पूर्ण दर्शकवृन्दहरू चियर्स अप गरेर नेपालको गेम हेर्दै इन्जोय गर्नेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिन चाहन्छु। र मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला है त साथीहरूलाई। नारायण, जय नेपाल, जय नेपाली क्रिकेट।